जावलाखेल छु, चिडियाघरमा आहाम। जावलाखेलको समुद्रमा चिल हान्दैछ भन। खतरा डेन्जर ठुलो रहेछ। वाह वाह, खतरा खतरा डेन्जर डेन्जर एनिमल्सहरू छन् क्या होइन।
ओए
जिन्दगीमा फर्स्ट टाइम। हेलो नमस्ते everyone, welcome back again another episode. I am the real Gore, always from Dang. अहिले चाहिँ भन्नुपर्दा ठ्याक्क म जावलाखेल छु अनि यो जावलाखेलको चाहिँ यो चिडियाघरमा आहाम। अनि ल दुश्मन भाइ, मेरो भ्लगमा स्वागत छ है। अनि दुश्मन भाइ र म आहाम।
welcome welcome सबलाई।
अनि टक्क लाएर दुश्मन भाइले चाहिँ हिजो मोबाइल किन्यो, आइफोन किन्यो। भाइ सो गर्दैन, आइफोन 11 किन्यो होइन। टक्क लाएर यो के हो। अनि टक्क लाएर हामीले चाहिँ होइन यो उसको यो चिडियाघरको चाहिँ सस्तो सस्तो होला टिकट, 20-50 100 रुपियाँ होला भनेकोमा 250 रुपियाँ एकजना भन्दा त महाकसम मेरो सातो उडेको यार। अनि टक्क यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू खासै धेरै त छैनन्, यतिलाई धेरै भन्न मिल्दैन, थोरै थोरै। यहाँ चाहिँ बोर्ड सोर्डको पनि व्यवस्था रहेछ होइन। टक्क मस्त यहाँ चाहिँ गर्लफ्रेन्ड सलफ्रेन्ड लिएर बस्ने ठाउँ चाहिँ बबाल रहेछ। वाह कस्तो दामी शीतल हावा यार। सेन्ट्रल जू। हामी पनि एक सेल्फी हानिदिउँ त नि, फोटोसोटो हानिदिउँ न त नि।
ल बस्नु त्यहाँ।
टक्क यहाँ चाहिँ डुवा सुवाको पनि व्यवस्था रहेछ होइन।
पुरै अँध्यारो
टक्क पानीभरि खासै सफा छैन, जे होस् जाऊँ न त, डुवा सुवा चढ्दिउँ न त नि।
माछा मार्ने र
माछा किनेर मार्ने त धेरै कुरा छ। यहाँ चाहिँ खतरा खतरा डेन्जर डेन्जर एनिमल्सहरू छन् क्या होइन। बाघ भालु पुरै खतरा खतरा छन् त्यहाँ।
कहाँ छ बाघ भालु? उयो कछुवा।
खै यस्तै कछुवा हेर्न हामीले 250 रुपियाँ तिरेर
यो चाहिँ के गरेर हिँडेको?
ऊ हो क्या, सोलो मौसम हो क्या।
त्यो अर्को उता टेक्दै यो घुँडा टेकेर हिँडिरहेको।
यो घोडा टेकेर हिँडेको बुढो भएर होला कि सायद। कति कहाँ छन् मा के र तिनीहरू
वल्लो होइन पछाडि आन
उहाँ हेर न, भित्रबाट आइरह हेर्नु।
मा
यस्तै हिँड्नु भनेको।
वा उहाँ भित्रबाट हेर्नु, शेर पारामा आइरह।
कति कहाँ रहेछन् है, खतरा है, कति कहाँ हुन्। यहाँ चाहिँ माछा चाहिँ खतरा डेन्जर डेन्जर रहेछन् है, अहिलेसम्म नदेखेको माछाहरू है। त्यहाँ हेर्न कस्तो खतरा यार, त्यो हेर्न त्यो माछा यो मा काँडा पुरै माथि सर्र देखेछ है।
मङ्गुर हेर्नु, मङ्गुर ल गाई सबले हेर्नु, मङ्गुर होइन,
कहाँ यो खाने माछा किन यहाँ राखेको छ कि
मङ्गुर
सर तरिकाले है। यहाँ दामी रहेछ कछुवाहरू यार मस्त। त्यो एउटा कछुवा मरिखा क्या हो, ओ त्यो सेतो मुनि हेर्न सक्नुहुन्छ।
बस्छ खै बाघ
अजिङ्गर है, खासै देखेको छैन, भित्र छ क्या, भित्र छैन।
0.5मा गरेर हिलो
टक्क हेर्न सक्नुहुन्छ अजिङ्गर यहाँ छ, खतरा ठुलो शान्त वातावरण बस्छ। के खान्छ होला यार, टाउको त एउटाको टाउको देखेको छ नि होइन, यतानिर छ कि टाउको ऊ के ऊ त्यहाँ टाउको देख्दैन,
मुसा खान्छ खै टाउको खै त्यो पुच्छुर हो क्या त? ए अँ
फ्या गर्दैन, फ्या गर्दैन नि फेरि। कछुवा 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 कस्तो कस्तो दामी।
वा दामी हेर्नु। ओ कुन मुसा आयो?
यो चाहिँ खरायो है, ए मुसा हो, सेम खरायो जस्तो देखिन्छ यार।
खरायो होइन कि त मुसा हो।
ल ल यहाँ के गरिरहने यहाँ,
उहाँ वर्णाञ्चलमा पुरै बेच्न राखेको हुन्छ नि त।
खान्छ नि त यो मुसा त।
अँ त्यही त।
मान्छेले बाफ्रे बाफ बिजनेस पनि के के गर्नु जाने हुन्छ नि, यस्तो हाम्रो गाउँघरमा पाइन्छ।
खै के छ यहाँ?
ऊ यो के हो लोटे, यो सब गाउँघरमा हुन्छ।
ए
ल हाम्रो चाहिँ 250 रुपियाँ असुल भयो है चित्त हेरेर है। अरू त नर्मली हामीले गाउँघरमा देख्छौँ, अब अरू चाहिँ हामीले नर्मली गाउँघरमा देख्थ्यौँ होइन।
यहाँ हेर्नु न अर्को।
यहाँ चाहिँ लेपडाहरू, स्यालहरू, चितुवाहरू, बाघहरू, भालुहरू रहेछ होइन। अहिलेसम्म चाहिँ बाघ र चितुवा हामीले हेऱ्यौँ, अनि स्याल पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हामीले गाउँघरमा नर्मली देखिरहेको हुन्छौँ, तरभरि केही छैन यो खासै यसको लागि एक्साइटेड हुनु पर्दैन, हामीले गाउँघरमा देखिरहेको कुरा हो होइन। यस अब चाहिँ रमाइलो हुनेवाला छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ जावलाखेल टक्क लाएर यो चिडियाघरमा होइन। सोल्टी बाबु खत्रो पन्जा है, खाना नदिएर यिनीहरू सुत्यो कि होइन, हो प्याक भएर के बाबु।
ओ सोल्टी, ओइ मा सुन्दैनस्? हेलो सोल्टी, सोल्टी त आफ्नै तालमा है मस्त। यत्तिको चाहिँ हुनु पऱ्यो क्या। अरू जनावर चाहिँ मस्त सुतिरहन् होइन, यिनीहरू चाहिँ मस्त चर्दिरहन्, हेरिरहन्। हो यस्तो भए यस्तो बल्ल हामीलाई हेर्न पनि मजा आउँछ र 250 रुपियाँ असुल हुन्छ।
कसैले पाएन।
अनि सबै जनावर सुत्छन् अनि कसरी हुन्छ त नि? ल आऊ आऊ। हेलो हेलो सोल्टी, सोल्टी यता आउन। वाह माथि माथि देखि यो धेरै उ भयो यार। वाह वाह मा खतरा गरिदिन्छ त यार।
ए के हो?
आऊ आऊ ल भाग्दियो त यार। उइ उइ वाह मा खतरा गरिदिन्छ।
उहाँ हेर्नु, उहाँ कुन गरिदिरह उहाँ अर्को।
वाह यसले चाहिँ खतरा के गरिदिरह यस्तो। ल मा खतरा गरिदिरह के यसले खतरा मागिरह के केही दिउँ न।
खस्यो।
नदिनु एकछिन।
ल ल ओइ ओइ आउन्न के कहाँ होला यार, हान्न यत्रो यहाँ छ त।
आउनु यो
सोल्टी सोल्टी आउन,
आउनु लाग्यो कि त यो हप्पै हाम फाल्छ यसले।
सोल्टी कहाँ तान्ला यार
एकछिन कि एकछिन रोक्नु, म भिडियो बनाउने। ल
नदिनु न, नदिनु, त्यो रिसिन्छ कि। फोन खोजिदिएला नि।
फोन कहाँ अट्यो?
मान्छेहरू।
उयो त्यहाँ कराइरहेको छ मम्मी।
यहाँ चाहिँ काठमाडौँको लागि बफ मोमो रेडीहरू छ है।
आवाज पनि आउँथ्यो कि हामी यहाँ बस्दाखेरि, यही त भन्नु।
सोल्टी के छ, ठिक छ नि?
अनि हामीलाई नि
ओइ बाबु सुलुलुलु। ल है जिन्दगीमा फर्स्ट टाइम हामीले गैँडा देखियो है। ल ओइ बाबु, बाबु जोइन्टे ओइ
माया कसम छाला हेर्नु न,
अँ खतरा छ कि छाला है, बाक्लो के कति बाक्लो के माले त।
लेदर प्रुफ, लेदर प्रुफ हो।
माथि आउन,
माथि आउनु रे क्या, कस्तो र माथि नआउने तिमी।
अझै माथि, अझै माथि।
सोल्टी
सोल्टी
उसलाई नि गर्मीलाई होला है।
सोल्टी यहाँ आउन।
उतापट्टिबाट बाहिर निस्किँदैन।
यो चाहिँ यो जू पार्कको सबैभन्दा ठुलो रहेछ होइन, जे होस् 250 रुपियाँ असुल छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। सोल्टी ओइ बाबु ओइ जोइन्टे। यो चाहिँ खतरा डेन्जर ठुलो रहेछ। आउनुसम्म कस्तो खतरा कराएको थियो, हामी हेर्न आएको कराउनै छोडिदियो यार। भोक लाग्छ होला, नास्ता पानीको केही व्यवस्थै छैन बिचरालाई। ओइ गुना सोल्टी के छ? मलाई ठ्याक्कै यो गुना भन्दाखेरि मेरो साथीको याद आयो क्या। मेरो साथीको नाम पनि हामीले गुना ड्याडुवा राख्दै थियौँ होइन।
खाना आयो, खाना हेर्नु, खाना। ल वा खुसी भयो।
खाना आयो, वाह खाना खाने न सोल्टी आऊ के, वाह खुसी छन्।
ए
नास्ता आयो जस, वाह नास्ता आयो है। हेरिरह लाग्ने नि। ओइ ओइ यता हेर्दैन ल। ओइ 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 सोल्टी, ए ढेँडुवा, ए ढेँडुवा, काले सोल्टी, म गोरेर काले मित लाउनु पर्यो के सोल्टी। बिचरालाई भोक लाग्यो के। के हो यो फेरि?
खै
यसको नाम के हो? कसैले चिन्नुहुन्छ यसलाई? के हो?
ओ my God,
Singh त खतरा छ यार। भाले हो कि पोथी हो? पोथी हो कि भाले हो? भाले रहेछ। ओमा यसको अन्डा कत्रो कत्रो हो क्या, हेर्नु त अन्डा।
जरायो होइन होइन।
होइन उहाँ दुध खाएको
ल ऊ उहाँ पारी दुध खाएर आमाको है। तर जालीले गरेर बडा डिस्टर्ब हुने रहेछ यार। सरला दामी छ यार, यो छेन चाहिँ बवाल भयो। छ सब ठिक छ। सो
दाइ पानीमा डुङ्गा खेल्दा मोबाइल खस्यो भने जान्नुहुन्छ?
म त गइहाल्छु नि, कहाँ कहाँ छोड्ने कुरो हुन्छ यार।
गइहाल्नु।
यो मुटुको टुक्रा हो कि मेरो मोबाइल भनेको मुटुको टुक्रा। यसको लागि मैले कति मिहिनेत गर्छु भने त्यो त मलाई मात्रै थाहा के। यो किन्नलाई कति घर परिवारसँग झगडा गरेर किने, बल्ल बल्ल मा हुन्न, यत्रो किन्ने औकात छैन हाम्रो, यो बिग्रिएपछि बनाउने औकात छैन, तिमी एन्ड्रोइड चलाऊ भन्थे होइन, एनी how iPhone किन्छु, बरु सेकेन्ड ह्यान्डै किन नहोस् भनेर किनेको आइफोन हो। जस अहिले चाहिँ होइन दुश्मन भाइ र म आएको छ, मस्त मजा आयो होइन, मजा ओपी चिल भइरह।
चिल भइरह के।
अब टक्क भोक पनि लागेछ, अनि टक्क गएर नास्ता पानी खाने कुरो हुन्छ। अनि यहाँ चाहिँ ऱ्याफ्टिङ स्याफ्टिङ हुँदैछ। अनि टक्क उहाँ डुवासमा खेल्न जाने भन्थ्यौँ, तर हामी गएनौँ। कि जाने र जाऊँ जाऊँ सोधिदिन्छौँ, अनि त्यहाँपछि चित्त बुझेपछि हामी खेल्छौँ, नत्र पनि खेल्दैनौँ।
सोधौँ न, जाऊँ जाऊँ। अघि नैको रेट भन्यो भने खेल्ने होइन, 50 रुपियाँ भन्यो भने खेल्ने हो।
तर यहाँ आउने बेलामा हामीले के सोचेर आएको थियौँ भनेपछि त्यही समथिङ मेरो दिमागले चाहिँ 100 50 रुपियाँ होला, ओभर भयो 100 रुपियाँ होला भनेको त मा यहाँ आउँदा त 250 भन्छ।
मैले 30 रुपियाँ।
एकछिन त मा साइको भएको काम नगरेको दिमागले। पछि फेरि हाम्रो दुश्मन भाइले जाऊँ न त दाइ भन्दै चल्दिउँ होइन। जस ठिकै छ, यहाँ चाहिँ परिवारहरू फ्यामिलीहरू गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर आउने ठाउँ छ है, मस्त चिल छ।
यहाँ के छ? कौवा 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 हेराइदिनु अब।
अब यहाँ कौवा पनि छ, कौवाको लागि पनि 250 रुपियाँ तिर्न सक्नुहुन्छ तपाईँले है।
कौवा
यहाँ चाहिँ ए यो हिप्पो पनि छ, बबाल छ हिप्पो पनि होइन, तर खासै निस्किन्न। अनि त्यही हो, फ्यामिलीसँग आउनु चाहिँ यस्तो टाइम स्पेन्ड गर्नु छ भने यहाँ आयो हुन्छ जाउलाखेल, यो उमा चिडियाघरमा आयो भने चाहिँ हाम्रो सोल्टीहरू भन्ने कि भाइहरू भन्ने टक्क लाएर बसिसक्नु लानु भएको। हामी चाहिँ टक्क चारजनाको त्यहाँ चलाउनु
चलाउने को हो? चलाउनु जान्नु तपाईँ?
चलाउने यार यतापट्टि। एकपट्टि ओहो उतापट्टि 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 चलाउने होइन,
ए उतापट्टि जाने चलाइदिउँ न त नि, के भयो ल ल हामी चाहिँ बास लाएर के भन्छ नि
चलाउँदै ढुक्कसँग आउनु ल। Ready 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 ल ल अगाडि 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 अगाडि
नेपालको समुद्रमा घुम्दिरहेछौँ है। सोल्टीहरू पनि हुनुहुन्छ यहाँ दुईजना। टक्क
एस दाइ ल
टक्क हामीले चाहिँ बुक हानिदिएको, ड्रागनवाला बुक हानिदिएको। हाम्रो यहाँ दुश्मन भाइ पनि छ। अनि टक्क लाएर म भएर चाहिँ हामी जाउलाखेलको समुद्रमा चिल हान्दैछौँ होइन। अनि टक्क लाएर हुन्छ नि हल्का फुल्का मस्त हो, मस्त भोले बाबा भन्छन् नि, त्यस्तै हो।
चार्जर नभएर तनाव भएको क्या फेरि होइन फोनमा।
यहाँ चाहिँ मुसा छ होइन, अनि यहाँ चाहिँ ऊ छ के अजिङ्गर छ। यो अजिङ्गरलाई चाहिँ त्यहाँ मुसाको आहार के अजिङ्गरको लागि आउँदै थियो होइन, सुलुलुलुलु आइरहेको थियो सट्ट लाएर केटाकेटी धेरै हल्ला गरेर गयो। यहाँ टाउको छ अनि यहाँ ऊ छ। ल अहिले चाहिँ हामी टक्क लाएर निस्किन लाग्यौँ यो पार्कदेखि।
निस्किनलाई
अनि हामी चाहिँ यत्रो बेरसम्म वेट गरेर चाहिँ त्यो अजिङ्गरले त्यहाँ मुसा आहार हाल्दै थियो कि, अनि त्यो खायो भने खतरा भिडियो बनाउँछु भनेर पर्खेको पर्खेको थियौँ, तर त्यसले खाँदा पनि खाएन, उल्टै हामीलाई भोक लाग्यो। त्यसैले हामी चाहिँ निस्केर अब नास्ता पसलमा गएर नास्ता खाएर त्यहाँपछि भेटौँला है। हामी चाहिँ उता टक्क लाएर घुमेर माइतीघर मण्डलातिर हेर्न आएको थियौँ होइन। यहाँ त खतरा खतरा हुने रहेछ के, पुरै भन्नाले कहिले के कहिले के कहिले के हुने रहेछ। अनि हामी त स्याट्ट यतातिर पसिदिएको, यहाँ चाहिँ पुरै है समस्या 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 लिएर मान्छेहरू आउनु रहेछ क्या। ल अहिले चाहिँ होइन दुश्मन भाइ र म चाहिँ माइतीघर मण्डला गएर चार पाँचजनाको इन्टरभ्यू लिएर अनि अहिले चाहिँ हामी पुरा भड्किरहेछौँ होइन। त्यहाँ
सेतो टावर आइपुग्यौँ।
You can C हेर्नु सक्नुहुन्छ सेतो टावर। अनि यहाँको हेर्नु सक्नुहुन्छ मा कति हो क्या रातिमा गाडी आम्मामा पुरै पुरै रोड पुरै फुल छ क्या। अनि त्यहाँपछि चाहिँ अब चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि खास हामी रुममा
सेतो टावर घुम्न र ठमेल जान लागेको। ठमेल चाहिँ है रुम जाने बाटो त्यही हो, त्यही भएर जान लागेको। नराम्रो नसोध्नु होला फेरि होइन।
त्यही हो, हामी त पुरै हिँडेको हिँडे, आज त पुरै हिँड्दा हिँड्दा नि भेजा लगाइसकेछ।